गुड मर्निङ गाइस, आज चाहिँ बिहान बिहान कहाँ गएको भनेर तपाईँहरूले सोच्नु हुँदै होला है। म चाहिँ यहाँनिर कुशलहरूकोमा आएको छु र किन भन्दाखेरि चाहिँ कुशलले मौरी काट्ने भनेर भनिरहेको छ है, र त्यही कारणले आएको। र मौरीको रुट चाहिँ कति रहेछ कुशलकोमा है, तपाईँहरूले भ्लग मार्फतै हेरिदिनु होला, त्यो उयसमा नम्बर दिएको हुन्छ। तपाईँलाई चाहियो भने अरिजिनल मह चाहिँ कुशलकोबाट तपाईँले लिन सक्नुहुन्छ है। एकदम प्युर गाइस, मिस आउट हुँदैन है। र बडी गुड मर्निङ, बडी भर्खर उठ्नु भइरहेको छ। नाना भन्ने यता हुनुहुन्छ, नाना गुड मर्निङ। यस्तो छ है कुशल, गुड मर्निङ है।
एकदम मर्निङ छ, मर्निङ एकदम।
तर्खर सुरु भएको अब।
अब चाहिँ तपाईँको पहिला बोरा काटेर होइन सकाएर तयार हुँदैछ चाहिँ।
यो चाहिँ गाइस मौरीको लागि।
पुरानो बोरा काट्नु।
बडा नमस्कार, यता बडा यता हुनुहुन्छ, कुशलको बाबा हुनुहुन्छ यता है।
नमस्कार, म चाहिँ कुशल परेँ है।
यता चाहिँ कुशल पर्यो, हेर्नुहोस् है गाइस।
नि है त माथि बस, अहिले भेट्छ अहिले।
गाइस मौरीको डुँड चाहिँ उहाँले देखाउँदैछ, कता कता छ अरे कुशल भनिदेऊ त।
यहाँ छ हौ भयो, यहाँ छ, यहाँ छ एउटा,
ल हेर्दै गर्नुहोस् है गाइस, यहाँनिर एउटा भयो, हेर्नुहोस् है एउटा भयो है गाइस। अब हेर्नुहोस्,
त्यहाँ छ एउटा हो।
ल दुईवटा भयो, दुईवटा भयो है गाइस, हेर्नुहोस् है।
तिमी यताबाट हेर्नु न अब, यता यहाँ चाहिँ भर्तीमा पाखेर छ अनि भयो।
अँ दुईवटा भयो गाइस, हेर्दै गर्नुहोस् राम्ररीसँगले है। मौरी पालेर पनि जीविका चलाउनु सक्छ है गाइस यसरी।
है
ए हेर्नुहोस् तिनवटा भयो,
यो यहाँ देखो, यो देख्नुहुँदैछ होइन, यहाँ आउँदैछ पनि जङ्गलबाट। यो भयो, यो चाहिँ अस्ति काटेको
देख्नुहुँदैछ गाइस, यसो काटेको।
यो
ए हेर्नुहोस् है चारवटा भयो गाइस। आम्मामा ल ए पाँचवटा भयो गाइस।
योसँग पाँचवटा भयो। अन्त यो चाहिँ तिम्रो के भन्छ, यति आएर यहाँ बसेको थिएँ कि, त्यहाँबाट चाहिँ यो चाहिँ मैले हालिरहेको छु, बस्नु चाहिँ बसिरहेको छैन।
अँ
अब मतलब यो कहाँ बित्दै गइरहेको छैन, त्यहाँबाट त्यो उयसमा छुट्टिएको यति मात्रै हाले, यति मात्रै छ यसको चाहिँ, यति नै छ, एकै मुठी छ।
ए अँ ए कम्ती छ, छवटा भयो गाइस, हेर्नुहोस् है। सातवटा भयो गाइस, हेर्नुहोस् है।
अन्त यहाँ पनि छ, यहाँ
मौरी त ए योसँग आठवटा भयो होइन। मामा घर वरिपरि छ गाइस मौरी चाहिँ नि, के भन्नुहुन्छ र तपाईँले।
आउनु अन्त यता यहाँ भयो,
ए नौवटा भयो गाइस।
यहाँ भयो, देखाइदिनु त, देखाइदियो यहाँ यता हिँडेको देखाइदिउ न त, डोर मात्रै देखायो भन्छ होला फेरि कि।
ल यहाँ पनि छ है 10वटा। ए अँ
यहाँ नुनु पनि हिँड्दै होला, ओ मुख पनि देखाइदियो।
हेर्नुहोस् है गाइस।
अन्त यहाँ छ अन्त,
ए यसले 11वटा भयो होइन, 11वटा भयो गाइस। ए
यहाँ छ अन्त,
कहाँनिर छ 12वटा, हेर्नुहोस् है गाइस 12वटा भयो। ए 13वटा भयो यसले,
यहाँ किचन पनि छ अन्त।
13वटा। ए 14वटा गाइस।
यो त पोलोमा पनि छ, पोलो मैले अहिले भ्याएन, त्यो पनि काट्नुपर्छ पोलो कि।
ऊ पल्लोपट्टि पनि रहेछ 15वटा,
अन्त ऊ तल्लोपट्टि पनि छ, हिँड्न त
15वटा भयो। र 15 गाइस, 15। अब हेर्नुहोस् यहाँनिर
यहाँ देखाइदियो त, यहाँ हिँड्दैछ म त झन्
खै 15, हेर्नुहोस् है गाइस।
हिँड्छ नि।
ए
यहाँ तपाईँको ए बसिरहेको छ।
यसले 16 ट्याक्ल्याकै भयो गाइस।
अन्त यहाँ छ हो,
हेर्नुहोस् है गाइस 16वटा।
यहाँ पनि छ, के हिँड्दैछ जङ्गल।
ए 17वटा गाइस। कतिको खुसी लाग्छ यसरी मौरी पालन गर्दाखेरि र गाइसहरूलाई के सुझाउ दिन्छौ मौरीको बारेमा हल्का अलिकति भनिदेऊ न।
अब एकदम मलाई चाहिँ खुसी लाग्छ होइन, किनभने मौरी छैन रहेछ भने होइन हामीले फलफुल के खानु पाउँदैनौँ होइन, किनभने अब यसले गर्दा हामीले फलफुल खानु पाउँछौँ होइन।
यस यस
अन्त त्यही कारण चाहिँ मैले अब एक दुईवटा पालेको छु होइन। अन्त मलाई अब खुसी लाग्छ र होइन, मलाई त्यो मको त्यस्तो उयो पनि छैन कि, तर अब यो पाल्नु चाहिँ मलाई रहर लाग्छ क्या, अब आएर उयो गर्दा मलाई इच्छा लाग्छ पुरा क्या।
र एकदम।
अन्त जति आउँछ खुसी लाग्छ मलाई, अब त्यति हो।
तिम्रो पहिला योभन्दा अगाडिको वर्षमा कति थियो मौरी र यो पालि कतिको बढ्यो?
मेरो पोहोरको साल 8वटा थियो, 8वटा थियो।
आठवटा थियो, आठवटा। अन्त त्यति बेला आठवटा थियो।
अन्त त्यति बेला मैले 15-16 हजारको बेचेको।
अन्त बाफ्रे।
अन्त यसपालि मैले 16वटा पुऱ्याएको छु। हुँदैछ अब प्लस मैले अब हालिदिएको छु, तिमीलाई पनि हालिदिएको छु होइन, पर अभिषेकलाई पनि हालिदिएको छु, अब रहर गर्नेहरूलाई पनि हालिदिन्छु होइन।
मलाई पनि हाल्दैछ गाइस उसले।
अन्त बेच्नु चाहिँ बेच्दिनँ म होइन, किनभने अब यस्तो कुरो बेच्नु पनि हुँदैन, पाप लाग्छ एउटा होइन। अन्त
अन्त तिम्रो मौरी अब उयो गर्दाखेरि होइन, अरू कसैले अब भ्लग मार्फत कसैले तिमीलाई चाहिएको भने अलिकति तिम्रो नम्बर पनि भनिराखिदेऊ नि त।
मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ होइन, 9679244876, यसमा कन्ट्याक्ट गर्दा हुन्छ मलाई।
गाइस यो नम्बरमा चाहिँ तपाईँहरूले उहाँकोबाट कल गरेर है तपाईँहरूले के भन्छ म ल्याउनु सक्नुहुन्छ, लिनु सक्नुहुन्छ।
छ मेरो अब आजदेखि उता होइन 12 डोर छ काट्नु होइन। तपाईँहरूलाई यति चाहिएको भने अब होइन, मतलब चाहिएको छ भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
कसरी तिम्रो कसरी पर्छ त्यो चाहिँ?
मेरो खालि अब म भएको म बोतलमा चाहिँ निचारेर बेच्दिनँ, म चाहिँ चाका बेच्छु 700 रुपियाँ केजी।
700 रुपियाँ। यदि अब गाइसहरूले यहाँनिर बोतलमै लाने भयो भने चाहिँ
बोतलमा लाने भने म दिन्छु, 1000 रुपियाँ, 2000 को बट्टामा।
कसरी दिन्छ त्यो चाहिँ? 1000 रुपियाँ। ए ओके गाइस, हेर्दै गर्नुहोस् है, उहाँले जानकारी दिनुभयो, त्यसको लागि एकदम thank you. र ए गाइस हामी चाहिँ लाग्यौँ ल मौरीपट्टि।
ल अब चाहिँ स्टार्ट भयो ल।
ल अब सुरु भयो
एकदम अर्ग्यानिक पारामा होइन,
एकदम सरकारी रुटमा होइन, यो चाहिँ एकदम लोकल।
लोकल डुरमा।
ल एउटा निक्ल्यो गाइस।
यो डुरको दुई होल छुट्यो, उहाँको एक होल छुट्यो होइन, त्यसमा दुइटा चाहिँ राख्यो, दुइटा चाहिँ बस्यो। अब अहिले मतलब अब 15 दिन 20 दिनमा हुन्छ त्यो पनि काट्नु होइन, हुन्छ।
हुन्छ है।
त्यहाँबाट अर्को एक होल चाहिँ गयो, यसको चाहिँ एक होल बस्यो, एक होल चाहिँ गयो। तर यो चाहिँ अब त्यो पहिलो जातको मौरी कि राम्रो मौरी हो कि चुच्चा तरिकामा छ तपाईँको।
ए ए
अहिले बच्चा चाहिँ भेट्दैन क्या प्रायः जस्तो एकदम।
म मात्रै नि। ल है गाइस, म चाहिँ चिया पिउँदै यहाँनिर कुशलले काटेको हेर्दै बसिरहेको छु है। यस्तो चल्दैछ गाइस, नानाले बनाइदिनु एकदम दामी बनाइदिनु भएको छ चिया चाहिँ, ब्ल्याक टी गाइस। यस्तो चल्दैछ। आज त एकदम पानी आउला आउला जस्तो हुँदैछ है गाइस। तपाईँहरूतिर कस्तो हुँदैछ है? पारीको नजरिया हेर्नुहुन्छ भने चाहिँ हेर्नुहोस् है, यस्तो भइरहेछ। यो पारी देख्नुहुन्छ, यो चाहिँ डेलो है गाइस। यो अहिले कस्तो भइरहेछ है, नभए त तपाईँहरूलाई दामी देख्थ्यो यहाँबाट। ऊ परको चाहिँ कालिम्पोङ हो, यस्तो देख्छ। यहाँ तल चाहिँ खोलाटारहरू चाहिँ यहाँ तल हो है। यो पारी देख्दै गरेको चाहिँ हाम्रो गाउँ गाइस। यो चाहिँ तपाईँको खालिङ गाउँ पर्छ है, हाम्रो घर चाहिँ यतापट्टि पर्छ। यस्तो देख्छ गाइस। कहाँ लानु हुने बडा बेच्नु चाहिँ?
कफेर।
कफेर चिनी चम्पा, यो चाहिँ काबुली है, जाजी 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 रहेछ गाइस।
यो दाजु।
घरी चाहिँ हेर्नुहोस् है यहाँ, हेर्नुहोस् घरी, केराको घरी। ल है गाइस, त्यो अघिको अर्को भयो, यो अब एउटा दुईवटा चाहिँ भ्याउँछ है कुशल।
दुइटा चाहिँ भ्याउँछ।
गाइस सुरु भयो है।
अब मेरो मिहिनेतको फल सधैँ चाहिँ होइन, कोही कोही बेला भने जस्तो क्या
मही मात्रै हेर्नुहोस् है, क्या रहेछ नि देखाइदेऊ त।
एकदम।
आमामा हेर्नुहोस् है, म मात्रै छ गाइस यसमा चाहिँ।
यो चाहिँ तपाईँको पर केजी 700 रुपियाँ पऱ्यो, त्यतिमा दिइहाल्छु म चाहिँ क्या। अब गाउँठाउँमा दबाई खानेहरूले होइन प्रायः जस्तो।
भ्लग बनाउनु चाहिँ साह्रो छ है मौरीको चाहिँ, एउटाले भ्याइहाल्यो। हेर्नु देख्नुहुँदैछ यहाँ, गाह्रो छ गाइस भ्लग बनाउनु चाहिँ है। मौरीको भ्लग बनाउनु चाहिँ एकदम गाह्रो रहेछ गाइस। हेर्नुहोस् है, निकाल्दैछ कुशलले। टेरेको चाहिँ छुइनँ गाइस, चिल्दै ओर्दै भए पनि बनाइँदैछु है।
अब मतलब अब अन्नमा चिल्यो भने चाहिँ हुन्छ कि, त्यही कारण म सेफ्टी चाहिँ हल्का आज चाहिँ लगाएको होइन, नत्र प्रायः जस्तो म खाली भए नै गर्छु। खासमा यो बिस्काउने चाहिँ भाले मौरी हुन्छ।
ए नानाको फुल कुन चाहिँ फुल अरे नाना यो?
यो एउटा बल्ब छ नि तिम्रो, यो एउटा बल्बलाई नि 50 रुपियाँ गोटा पर्छ यो एउटा बल्बलाई।
हजुर हजुर। ए यो बल्बलाई, यो चाहिँ के फुलै हो यो?
टाइगर लिली हो फुल। ए अब यो फुल्नु आँटेको छ, देख्यो?
ए टाइगर लिली हेर्नुहोस् है गाइस,
ड्राइङ गरेर ल्याएको मैले कि, तर यो सिङ्गली रहेछ, सिङ्गली चाहिँ
नानाको चाहिँ फुल छ त्यहाँमै छ। इजेलिया हेर्नुहोस् है, डबल हो नाना इजेलिया।
सबै डबल हो, इजिली सिङ्गली छैन मेरोमा, डबल हो।
अब हेर्नुहोस् यहाँ गुलाबको भेराइटी, ए
यो चाहिँ फुलिसक्यो।
फुलिसकेको है नाना यो, ट्याम्मै छ है।
अँ त्यो फुलिसकेर फेरि अर्को फुल्यो, यहाँ मात्रै फुलेको थियो, यो सबै फेरि फुल्न आँटेको।
लु हेर्नुहोस् है गाइस,
यो रेड हो,
यो रेट है नाना?
यो रेड हो, यो वाइट छ, यो वाइट पिङ्क छ हो।
हजुर।
यो चाहिँ फुल्दाखेरि चाहिँ फर्स्टमा फुल्दाखेरि चाहिँ वाइट निस्किन्छ कि, त्यहाँदेखि पिङ्क हुन्छ, त्यहाँदेखि फेरि वाइट हुन्छ बुढो भएपछि।
ए गाइस बिदा भयो आजको लागि चाहिँ, दुई डुड काट्यो है।
कति निस्क्यो भित्र देखाइदिइहाल्नु भयो।
ए गाइस दुई डुडबाट चाहिँ यति निक्ल्यो है, यहाँ यति छ, यहाँ यति छ।
घुम्नुहुन्छ
यो फर्स्ट डोको, यो सेकेन्ड डोको।
फर्स्ट डुडको यो, सेकेन्ड डुडको त्यो।
आमा भाइ आयो ट्याममै भित्र।
सुरु गरेकै हामी चाहिँ मौरीको मह तौलिनु है। 1 किलो तौलिसकेको छ कुशलले। र हेर्दै गर्नुहोस् गाइस कसरी चाहिँ तौलिँदो रहेछ है, मह कस्तो कस्तो टाइपले दिँदो रहेछ उहाँले कुशलले है। लाइभ देखाउँदैछु गाइस तपाईँहरूलाई है, हेर्दै गर्नुहोस् तपाईँहरू भ्लग मार्फत है। र अघि नै भनिहाल्नु भएको छ है कुशलले यो अगाडि उयसमै है कसरी किलो भनेर, उहाँले नम्बर पनि छोडिसक्नु भएको छ, त्यहाँबाट तपाईँहरूले उहाँसँग बातचित गर्दा भयो है मौरीको महहरू चाहियो भने। ऊ मजाले केलाउनुपर्छ कुशल यो।
म चाहिँ अब मतलब अब यो कुटहरू होइन, बच्चाहरू सबै अब त्यस्तो चाहिँ हाल्नु पर्ने नि त, खालि म मात्रै यस्तो हुन्छ
ए ए अच्छा अच्छा,
हालेपछि
हेर्नुहोस् है गाइस। ए गाइस 6 किलो पुगे दुईवटा रुटबाट है। कुशल ह्याप्पी नै छौ?
एकदम।
मालिक बाउको अनुहार हेर्नुहोस् है गाइस। यो अरू चाहिँ अब बच्चाहरू निक्लेको गाइस यो चाहिँ है। त्यसमा अब महमा त्यो पनि अलिकति आउँछ नि त, त्यो भएको कारणले गर्दा। आज चाहिँ घाँसमा गएको है गाइस, हेर्नुहोस् है। बिहानको ड्युटी चाहिँ यस्तो हुन्छ है गाउँघरमा चाहिँ।
यस्तो हुन्छ
बिहानको ड्युटी चाहिँ खतरा होइन नाना? घाँसमा जानुभएको गाइस। बिरालो ए मलाई दिएको हेर्नुहोस् है गाइस।
अब उता डाँडामा गएर खाने।
अब यो खाइन्छ गाइस, अर्ग्यानिक खाइन्छ अब।
म मौरी पनि बसिरहेको छु नि।
हेर्नुहोस् है गाइस, यसरी खानुपर्छ म चाहिँ।
मात्रै आयो त।
मामा
साह्रै मिठो।
दामी छ गाइस। ल है गाइस, मौरी काटेको भ्लग मजाले हेरिदिनु होला तपाईँहरूले है। र मन परेमा एकदम तपाईँहरूले लाइक कमेन्ट है सब्सक्राइब तपाईँहरूले गरिदिनु नै हुन्छ है। र मेरो चाहिँ मौरीले गाला यस्तो बनाइदियो है भ्लग बनाउँदाखेरि। र नेक्स्ट भ्लगमा एकदम तपाईँहरूसँग फेरि जोडिनु छ है। अहिलेको लागि एकदम बिदा पाउँ है। बाई सबैलाई गाइस,